यो हामीले पकुवाको बनाएर झरेको अब अवस्था यस्तो छ। तपाईँको बनाएर झरिसकेको अहिले हामीले वास आउट गरिरहेको छौँ। पुरै धमिलो छ। सँगले पछि लगाउँछौँ हामी।
ल यसरी पुस्नु पुस्ने यसलाई राप चाक चेक गरेर है, डाउन गरेर प्रेसर दिनु दिनु अलिक। ल। हेलो, गुड मर्निङ, नमस्कार। ल स्वागत छ बी ब्लगमा। ल अब हामी फेरि आइसकेका छौँ। आज हामी यो रातो टिनको यसो दामी चौतारो बनाएको ठाउँमा र हामी चाहिँ कहाँ जान आँटेका छौँ भने अब हामी पकुवा खोला जानलाई यसरी रेडी भइसकेका छौँ र अब हामी हिँड्यो है त। ल अब जाँदैछौँ। हाम्रो माथि अस्ति पानीको बर्सातको कारणले हाम्रो पाइपलाई बगाएको हुनाले पहिरोले त्यो मर्मत गर्न हामी जाँदैछौँ। र यहाँ हाम्रो देख्न सक्नुहुन्छ दिपक दाई अनि ड्रमर राई र हाम्रो मर्दन दाजु र हाम्रो पवित बुबु हुनुहुन्छ। र यसरी है त पानी पनि पर्ला जस्तो भइरहेछ, मौसम यस्तो छ है, अलिकति पानी त पर्नु त परेको थियो र हामी अब झर्दैछौँ। ओके ल जाउँ है त। ल हामी जाँदैछौँ। चाहिँ हामीले कोका थ्रीको पाइप यही टुचनमा ह्याङ्गिङ गरेर लगेका छौँ भने अब हामी जाँदैछौँ है त पकुवा मुहान। यसरी बाढी आएर पुरै बगाएछ यताको बोट बिरुवाहरू हेर्नुहोस्, बोकेर लाँदैछन् है हाम्रो गाईचले पाइप। ल ल त्यो छ है खोलाको अवस्था। अरे यार यहाँ हेर्नुहोस् पहिरो गएछ। हामी जाँदैछौँ मुहानतर्फ। ल हामीले कोका थ्रीको यो देख्न सक्नुहुन्छ, त्यो माथि यो टावर देखेको। आमामा क्यामेराले त निकै कैद गर्दछ नि त। यो टावर, यो बिजुलीको टावर छेउबाट यसरी मुनि सरर झारेर यो खोलाको डिलै डिलै यसरी पाखै पाखा लगेर तल सगरमाथा ट्याङ्की र विष्णु ट्याङ्की यहाँ झारेको थियौँ भने अब हामी चाहिँ यता पकुवातर्फ लाग्दैछौँ। यो चाहिँ हाम्रो भन्ज्याङको शिर है, खै के खोला यो चाहिँ थाहा छैन नाम, यो चाहिँ पकुवा खोला। हामी जाँदैछौँ है त। अरे वाह, यता धमिलो छ अहिले पानी परेकोले, यता अलिक धमिलो छ, मतलब अलिक सङ्लो भन्नु खोजेको। ल
यो मान्छे मऱ्यो।
यसरी झरेछ है ढुङ्गा यत्रो यत्रो। ल हामी आइसकेका छौँ यहाँनिर।
मुहान हाम्रो पहिलो श्रमदानबाट बनेको दाउरा भिजाए है। यस्तो छ पाइप तल सरिरहेको छ, यही पाइप हामी बनाउने छौँ। यहीँ माथि हो हामी बनाउनु पर्ने होइन। ल यस्तो भएको छ यो अवस्था। ल यो चाहिँ हामी यो रेड्युसर र यो पाइप जोड्नका लागिलाई यसरी यहाँनिर आगो फुकेर हिटिङ तताउने छौँ। अलिकति डिजेल हालिदिएको आगो बाल्नको लागि सजिलो हुन्छ। आगो ल डिजेल पनि बल्दैन कि के हो, चिसोले बल्नु पर्ने हो।
डिजेल आगोमाथि हाल्न ज्वालामा।
बिस्तारै बल्छ हौ। यस्तरी है हामी चाहिँ यो हिटिङ तताउनको लागिलाई।
त्यो लाग्ने बनाउनु भएको रहेछ।
यस्तो छ है हाम्रो बिजोग छ यहाँको ट्याङ्कीको पनि बाढीले। जाली फुटाएर त्यहाँनिर लडाएछ र उता पल्लोपट्टिबाट खोला आएको रहेछ यार। यहाँ हेर्नु है, यस्तो यहाँ चाहिँ जाली त लडायो अरे, जाली त पल्लोपट्टिबाट पानी आएर रहेछ। ल।
झारेको छ। गुहेलो हो,
औले हौ, के हो औले हौ,
उयालो हौ यो। औले हो।
औले रहेछ।
चिरिँदो रहेछ यो पनि मजाले।
औले औले चिरिँदैन नि।
नरम काठ हो चिरिहाल्छ। यहीँ त तार लगेर माथि अलिकति बजाउने के
पर्दैन हौ, यहीँकोले हानिहाल्छ क्या तारिन्छ
हान्छ त।
मजाले यहाँले फुल हिटिङ गरेर ल्याउनुपर्छ, भइहाल्छ। काले ओर्रादोर गर्छ अरे नि त,
मल्लिङ आइहाल्छ नि
आगो चाहिँ लाउन न टाढा
ताप्नुलाई।
अलिक अलिक कोइला अलिक निस्कियोस् न।
रात पराउनु पर्छ के
अलिक छोटो काट्नु न, अलिक छोटो काट्नु नि,
माझमा लाउनु
चिर्नु सजिलो हुन्छ नि त।
यत्तिकै लाउने हो नि।
ल
बिचमा त बलाउनु बल्नु गाह्रो हुन्छ हौ। चिर्नु न चिर्नु त त्यसलाई दुई फक्रेर हान्ने।
यत्तिको पाल्ने के अहिले एकछिन चप्पल चाहिँ चढ्छ है।
ल यसरी पुस्नु पुस्नु यसलाई राप चाक चेक गरेर है। ल अब हामी यहाँनिर रेडुसर जोड्नेछौँ र यसलाई जोडेर हामी फेरि माथि लानेछौँ अनि फेरि जोड्नेछौँ। हाम्रो यो पाइप यसरी पहिरोले तल झारेको हुनाले अब यो पाइपलाई माथि तन्काएर हामी जोड्नेछौँ। हाम्रो रेडुसर पड्काइदिएको हुनाले
धेरै हिट भयो क्या, हिट धेरै भएछ क्या।
के अरे
ज्यादा हिट भयो अरे।
पुस्नु नि दुई तिन खेप।
ए झार त यार साग पकाए जस्तो भयो। कम हिँड्छ त नि
एकछिन माथि
अनि यहाँ यत्रो हिट बनाएर माथि कुदाएर लगाएन के भइहाल्छ,
हुने रहेछ। तर कुद्दा कुद्दै लडेर पानीमा डुब्यो भने चाहिँ
फेरि तताउने नि।
ल
ल
कस्तो साह्रो गर्नु,
ल
अलिक टिका पाउनु नि, जान्छ
यो माथि अलिकति
अलिक माथि ल्याउनु नि तपाईँले।
त्यो त्यो त्यो
अलिक हिटै रहेछ यार,
ए भन कति दिनु त
बिस्तारै बिस्तारै पाकोस् न,
स्लो होस् न।
हिटै भयो।
अघि त्यसलाई मात्रै राखेर अलिकति पकाउनु पर्थ्यो नि।
होइन केही हुँदैन, पाकोस् न।
आइसक्यो त अब।
यता मुनि आउनु बाँकी छ, त्यो सजिलो भइरहेको हुन्छ नि माथि पनि।
त्यसो त्यहाँनिर
तल भयो
नछोड्नु न दाइ,
छोडेको छैन त, छोडेर
ल हुन्छ हुन्छ पाको।
भयो।
अँ
एकछिन एकछिन छोडिदिनु
एकछिन है एकछिन। ल
दाइ यहाँ आउनु नि, यहाँ त्यसो दिन आउनु नि।
आँडे हो, आँडे हो त सिधा हेर एकजनाले
ल।
मुनिबाट दियो, मुनि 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 मुनिबाट एकताल बुक त्यसरी दिनु त। भित्रबाट हेर्नु, अब भित्रबाट पनि लिपिदिनु। ल हाम्रो रेडिसर पनि जोडिसक्यो है अब।
ए दामी आँटो हिट के भयो।
ल यसरी है अब यहाँ। ल जाउँ।
यो आरा ल्याउनु है।
ल हामी अब लाग्यो उकालो।
यसरी सोर्दिएको रहेछ। यहाँनिर हाम्रो रेडी सर पक्कै पक्कै गएको रहेछ। आम्मै गिला गिला है। तसोहरू छ, झन्डै नभ्याउने रहेछ, उचाल्नै पर्ने भयो नि।
त्यो त पानी काटेर फ्यालेर
होइन, अलिकति आयो भने भइगयो।
त्यो उयो खोताएर निकाल्नु पऱ्यो।
यो चाहिँ ठ्याक्कै यहाँनिर रेडी सरमा अलिक काट्नु नि, त्यता त होइन, हो त्यो चाहिँ पुरै छ नि।
ल हुन्छ हौ।
काटिदिनु काटिदिनु। झनै पल्टियो मान्छे। आयो ल, हामीले यहाँनिर
पाइपै ठुलो रहेछ त यार। कतिको पाइप हो यो?
डाउन गरेर प्रेसर दिनु दिनु अलिक। जान जा तल जा त, त्यो मर्दनाको छेउमा काल त पनि। यहाँ दिपक दाले हेर्नुहुन्छ,
यहीँबाट पनि भइहाल्छ त। यहाँ चाहिँ पो मिलाउनुमा किन उठाएको?
झरिसक्यो नि त अनि। छैन है,
गाह्रै हुन्छ नि।
मुनि खाएको छैन?
मैले खाएकै छैन, छोएकै नि छैन।
खोइ
यत्रो सिन्का छ कस्तो अनि।
खोइ निकाल्नु त, निकाल्नु अलिक ब्याग तान्नु त। ल ल ल, उयो भएको रहेछ क्या त्यो कटाइ टेढा भएकोले धेरै डाउन भयो।
छुनु आँट्यो अब।
देऊ देऊ देऊ।
यहाँदेखि त्यो तपाईँ खोइकन पान्छ।
पाकेन अझै।
डाउन भयो, डाउन भयो, त्यताबाट उचाल।
भर्खर छँदैछ।
खोडे काटाइ भएछ नि त।
अँ।
बरु अघिकोमा हल्का तासेर खुवाएको भए हुन्थ्यो।
ऊबाट हेर भाइ कस्तो छ।
यता त आइसक्यो।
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 ल यता पनि आइसक्यो।
आइसक्यो।
लखिन पाकोस् पाकोस्।
खाम्ने खाम्ने लिएर।
भयो ल ल पक्का तान्नु है, एकछिन है धुवा जाँदैछ।
ल भयो। यता झर्छ चिप्लेर।
ल ल ल ल तल्लोपट्टि लानुभयो। तपाईँ खोलातिर ल प्रेसर दिनु, प्रेसर दियो, प्रेसर दियो, प्रेसर दियो।
ब्याग सर्छ।
तपाईँ यता उता तान्नु, उता अलिकति तान्नु त, हो त्यसरी तान्नु। डाउन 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 डाउन, अब डाउन गरेर।
धेरै डाउन नगरौँ है, हल्का उठाउनु पर्यो।
यो पाइप त कतिको पठायो हौ, 160कै हो र।
खै त्यस्तो त लाग्दैन, यत्रो ठुलो।
ल यसरी हाम्रो चाहिँ ट्याङ्की देख्न सक्नुहुन्छ र हामी यहाँनिर पाइपलाई यो पहिरोबाट जोगाउनको लागि माथि र पाइप यो माथि सिधा थियो, यसरी तल पहिरोले यसरी झारिसकेको छ र हामी बनाउनलाई यहाँ तयारी। अरे घाम लाग्दै अरे, पानी होला,
होइन।
बल गर्नु है बल। हामी हातै हिटिङ यसरी गरिदिनुहोस् है। अब यहाँ बटफुजर चाहिने होइन, बटफुजर अब ल्याउनलाई गाह्रो है यहाँनिर, त्यही भएर
भयो। तान्नु त छोरै। त्यहाँ दुईवटा जनाले निकाल्नु, दुईवटा हातले।
दियो दियो दियो
माथि तानो, माथि उचालो, माथि
दियो दियो दियो।
दियो दियो, नहलामै नहलामै, प्रेसर दिइराखो एकदम।
ए तपाईँको हात चाहिँ मरेको रहेछ।
मरेको रहेछ
अँ, कस्तो पोलिहालेको छ।
उसो नि हो, यस हेर्नु, यो त रातै बनाएर नि
ल नहलामै, भयो भयो।
यहाँ कहिले खोल्दैन
कताउनु जानु कि के?
होइन।
कति छ हेर, राप हेर्न थाहा भइहाल्छ नि।
हुँदैन होला। हुन्छ,
तल मिलाउँदा ओर्दा लामो भएको होला।
अब हामी उतै झर्छौँ।
ल अब हाम्रो यो अन्तिम जोइन यहाँ तल मदन दाइले सफा गर्दै हुनुहुन्छ, यहाँ गर्नेछौँ।
सेपरेट भइहाल्छ।
हामीले यहाँ तल थियो पाइप होइन, यो मेरो चप्पल भएको मुनि थियो पाइप भने, यो चप्पलको मुनि। अब यसलाई यसरी उठाएर हामीले यहाँ माथि ल्याइसकेका छौँ र माथि सजिलोमा लानुपर्छ बुबु, लैजाऊँ न, उठाउँदैछौँ है त। ल अब अघि तल भिरदेखि लिएको चाहिँ अब भिडियो खिच्नु पनि अब भएन, मिलेन होइन, अब पाइप उचाल्दाखेरि। ल ह पक्नु यहाँ अलिकति। ओ ल ल अब त सिधा ल्याउनु पर्छ, एउटा पाइप झन्डै उफ्रिने रहेछ अनि। ल एकदम सही भइदियो। भयो भयो। ल मर्दन दाइ उयो निकाल्न सक्नुहुन्न? त्यसलाई यता केमा बाँध्नुपर्छ हौ। ल यसरी हाम्रो बाँध्नेछौँ यहाँ माथि। हो त्यही
ए बाँधै
ल यसरी यो चप्पल लिनु म तल झरेँ है, डेन्जर छ लडियो भने चाहिँ खोलामा होइन, यस्तो छ। चप्पल लिनु त जानु पर्यो, तर हामी हिँड्ने बानी भएकोले गर्दा होला खासै त्यस्तो साह्रो डर चाहिँ लाग्दैन मलाई चाहिँ है। ल ठ्याक्क आज पानीले ए घामले पनि साथ दिइरहेको छ है, पानी परेको हामीलाई पाइप जोड्न धेरै गाह्रो हुन्थ्यो। अनि चप्पल यहाँ छ है त। आहा ल यो र त्यो बराबर त भयो त नि।
राखिराख्नु पर्छ।
पारिराख्नुपर्छ। ल बुबु त्यो चाहिँ अलिक चेप्टेको रहेछ कि क्या हौ मर्केकोमा।
हटाइदिएपछि
ल ल ले ल हाम्रो चाहिँ यहाँ तल आगो फुकेको छौँ र त्यहाँनिर हिटिङ तताउँदैछौँ यहाँनिर। ले ले ल हिटिङ पुस्दैछ त्यसले। हो है। ल लिएर आउँदैछ हिटिङ। ल हाम्रो अनि लास्ट जोडाइ यो हुनेछ है। र अनि हामी पानी पनि चालु गर्ने होइन त आज? पानी हाल्ने होइन अझै?
पानी त अब मन हेरेर हाल्ने हो। भोलि मन
यो बगायो ए त्यस्तो पो हो। ल ठिक छ, हामी मन हेर्दा पनि जानेछौँ हेर्नलाई कस्तो हुन्छ। ल ल अब यहाँ जोड्नेछौँ, यहाँ मान्छे चाहिन्छ है। म भिडियोलाई अफ गरेँ।
पाइन्छ म बिहा गर्नु
ओके ल
पार्दै कचाकुच पारेको
फाइनली हामी यहाँ जोडिसकियो है। र अब हामी मुहानतर्फ लाग्नेछौँ।
ए यो बोक्नु अब गयो यार।
ल अब यसको मुहानमा हेर्नेछौँ के छ कस्तो छ।
टाढा ल्याउनु दुइटा
ल ल ओहो ल पाइपलाइन माथि पनि सारियो। ल ल यहाँ देख्न सक्नुहुन्छ अघि हाम्रो पाइप यहाँ तल थियो भने अहिले माथि हामी पुऱ्याइसकेका छौँ। र यसरी हामीले पाइप जोडेर रेडी पारिसकेका छौँ। अब हामी मुहानतर्फ लाग्नेछौँ र मुहानमा गएर नै अब हाम्रो पाइप लाइन हेर्छौँ कस्तो भएको छ र मर्मत गर्नेछौँ है त। ल, मुहानतर्फ जाँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो यसरी यहाँनिर अस्ति जाली लगाएका थियौँ है, यसरी भत्काएछ पुरै लडाएछ यतापट्टि। यो मुनि पनि जाली नै छ है। अब यसरी भत्काएछ है हाम्रो जाली त यतापट्टि पो थियो, आएछ त उहाँ डिलमा भएको थियो। अरे ल, हामी मुहानतर्फ जाँदैछौँ। हामी आइसक्नु आँट्यो, आइपुग्नु आँट्यो है। मुहान हाम्रो यहीँ माथितिर हो। यहाँनिर यसरी रुखले चाहिँ हाम्रो पाइपलाई थिचेको रहेछ। यहाँनिर यो रुख चाहिँ रात बिर्सेको हो, यसरी थिचेको रहेछ। यो चाहिँ डेन्जर छ, फेरि ढलेको पनि छैन। थाहा पायो कति राम्रो छ नि। यसरी जाँदैछौँ। हाम्रो पाइप अघि तल जोडेको पाइप नै यही हो होइन। यसरी खोलाले त यहाँनिर हेर्नुहोस् त, यस्तो छ है अवस्था पकुवाको। हाम्रो यहाँ पाइप यसरी पुरेको थियो भने यहाँनिर हामी यसरी बनाएको थियौँ। यहाँ पानी हाल्ने ठाउँ र यहाँनिर चाहिँ हाम्रो मुहान चाहिँ बगाएको अवस्था जस्तो छ होइन। ए पुरेछ, ल अस्ति भर्खर बनाएको थियौँ, यसरी पुरेर सत्यराम बनाएछ यहाँनिर। अब यो हामी निकाल्नेछौँ। यहाँनिर पहिरो गएको अवस्था हेर्नुहोस् न। यहाँ ओहो, हाम्रो मुहान त पुरेछ है। यसरी यहाँसम्म छ। अनि यसरी हामी चाहिँ यो मुहान पुरेको हुनाले अब यसरी गहिरिएर गएको छ। त्यही भएर हामी चाहिँ मुहान अब यहीँ मेनमै राखिदिनेछौँ। ल यसरी है त। ल ल हुन्छ हुन्छ दाइ।
लत्रे है, लत्रे। सक्छ उचाल्दै लगाएपछि। ल अब हामी यहाँ मुहान बनाउनेछौँ है त। ल फाइनली हामीले यहाँ मुहान पनि बनाइसक्यो। अहिले चाहिँ यो ठुलो पानी हुँदाखेरि हामीले यहाँनिर सेउलाहरूले प्लास्टिकले बारेको छैनौँ। अब जति पानी यहाँ घट्दै जान्छ त्यति हामी यहाँ बार्दै छिर्दै लानेछौँ। भन्दै आजको हाम्रो यहाँ पकुवाको काम पनि सकिसकेको छ। र ओके बाई बाई, भोलि फेरि तपाईँहरूलाई हाम्रो काम देखाउनेछु भन्दै ओके बाई बाई। ल।